नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, भूकम्प प्रभावित जिल्लाहरूमा रुबेला दादुरा अभियान सञ्चालन गरिने भएको छ। यो क्रममा काठमाडौँ महानगर क्षेत्रभित्र पनि अभियान चल्नेछ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
अस्थायी तथा सामूहिक बसाइका कारण रोगको संक्रमण फैलने खतरा बढेको जनाउँदै सरकारले भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरूका लागि दादुरा र रुबेला खोप अभियान सञ्चालन गर्ने भएको छ। अभियान अन्तर्गत 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई खोप दिइनेछ। नियमित खोपबाट बालबालिकाहरूलाई अपाङ्गता हुनबाट जोगाउन तथा बाल मृत्युदरलाई कम गराउन मद्दत पुग्ने अधिकारीहरूको भनाइ छ।
रुटिन इम्युनाइजेसन प्रोग्राममा जो नियमित खोप कार्यक्रममा हामी चाहिँ 11वटा खोप दिन्छौँ। यो खोप एउटा कार्यक्रम जसले चाहिँ बालिकाहरूको मृत्युदर घटाउँछ, उनीहरूको त्यो रोगबाट हुने रोगबाट बचाउँछ र त्यो रोगबाट हुने डिसेबिलिटी, जो डाक्टर साहबले पहिले भन्नु त्यो अपाङ्गता, विभिन्न किसिमका अपाङ्गता पनि हुन्छ र उनीहरूको ओभरअल हेल्थ स्ट्याटसलाई इम्प्रुभ गर्छ।
तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट दिइने रुबेला दादुराको खोप छाला र मासुको बीचमा 45 डिग्री कोणबाट लगाइन्छ।
6 महिनादेखि 5 वर्षको बच्चालाई हामी भ्याक्सिन लगाउनलाई भ्याक्सिनेटर साथीमा पठाइदिनुहुन्छ। भ्याक्सिनेटर साथीले खोप लगाइसकेपछि अनि दोस्रो स्वयंसेविकाले चाहिँ त्यो दादुरा रुबेला लगाउने ट्याली सिटमा धर्का राइट चिन्ह लगाएर जीबी लगाएर घर पठाइदिनुहुन्छ। तर यो बिचमा चाहिँ भ्याक्सिनेटर साथीले के गर्नुहुन्छ त भन्दा एकछिन आधा घन्टा रेस्ट गराउनुहुन्छ। उहाँलाई हामीले भनेका छौँ, यदि हाम्रो दादुरा रुबेलाले एएफआईको समस्या भयो भने आधा घन्टाभित्रमा हुन्छ, अदरवाइज त्योभन्दा पछि दादुरा रुबेलाको कुनै पनि समस्या होइन।
अभियान अन्तर्गत भाद्र 9, 10 र 11 गते पहिलो चरण, 14, 15 र 16 गते दोस्रो चरण र 17, 18 र 19 गते तेस्रो चरणका कार्यक्रम सञ्चालन हुनेछ। दादुरा र रुबेला छिटो सर्ने सरुवा रोग हो। दादुरा रोगले निमोनिया, झाडा पखला, जलवियोजन, कुपोषण जस्ता समस्या उत्पन्न भई बालबालिकाहरूको मृत्यु हुने गरेको छ भने रुबेलाले मुटु मस्तिष्कमा असर, कान पाक्ने, आँखामा मोतीबिन्दु हुने तथा कतिपय शिशुको गर्भ अवस्थामै मृत्यु हुने गरेको छ। त्यसैले बालबालिकाहरूलाई यस्तो समस्याबाट जोगाई बाल मृत्युदर घटाउन सरकारले यो अभियान सञ्चालन गर्न लागेको हो।
दर्शकवृन्द, श्रावण महिनालाई नेवार समुदायले गुँला पर्वका रूपमा मनाउने गरेका छन्। के हो यो पर्व र कसरी मनाइन्छ, सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
आर्य नस्लका रूप तथा गुण देखिने भनेर इतिहास शिरोमणि बाबुराम आचार्यले चर्चा गरेका प्रजातीय शास्त्रका आधारमा मंगोल मूलका मानिने नेवार समुदायले श्रावण महिनाभर मनाउने गुला पर्व नेपाल मण्डलको मौलिकता मध्येको एक हो। गुला महिनामा श्रवणिका दान, कृष्ण जन्माष्टमी, गो यात्रा अर्थात् गाई जात्रा लगायतका संस्कार तथा अनुष्ठान गरिन्छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्मको समयलाई गुला महिना भनिन्छ। यो महिना नेपाल सम्बत अनुसार वर्षको 9 महिना र विक्रम सम्बत अनुसार श्रावण महिनालाई गुला महिना भनिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा पर्वका रूपमा मनाइने यस अवधिमा परम्परागत बाजागाजासहित चैत्य तथा विहारहरूको परिक्रमा गरिन्छ।
स्वयम्भूबाट फर्किँदाखेरि भवनपाउ हुँदै विजेश्वरी मन्दिर गइन्छ। विजेश्वरी मन्दिरबाट चाहिँ तपाईँको उहाँ हाम्रो डल्लो पुल पुग्छौँ। डल्लो पुलबाट ताम्सेपाखा हुँदै नरदेवी पुग्छौँ। नरदेवीबाट किलागल भेडासिङ हुँदै मच्छेन्द्रबाल घुम्छौँ। मच्छेन्द्रबालबाट चाहिँ आफ्नो टोल टोलमा लाग्छौँ।
पाप, क्लेश र अधर्मको सुरुवात श्रावण महिनामा भएको र यस प्रकारको दोष निवारणका लागि ब्रह्माले पञ्चशिरमध्ये एक शिर बुद्धलाई अर्पण गरेको सम्झनामा यो पर्व मनाउने गरिएको विश्वास छ। गुला पर्व मनाउने संस्कारबाट हुर्केका काठमाडौँ महानगरपालिकामा नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने भगवान शाक्यका अनुसार काठमाडौँमा गुला पर्व मनाउन बाजा बजाउने 20वटा समूहमध्ये 2वटा आर्थिक अभावका कारण बन्द भइसकेका छन्। चाबहिल र पशुपति क्षेत्रका 2वटा समूह त्यसै क्षेत्रमा परिक्रमा गर्छन् भने बाँकी 16वटा समूह स्वयम्भू चैत्यको परिक्रमा गर्छन्।
यो अब तपाईँको काठमाडौँभित्र चाहिँ 20वटा गुँला बाजा छ। 20वटा गुँला बाजामा दुईवटा गुँला बाजा चाहिँ तपाईँको एउटा पशुपति र एउटा चाबेलको, उहाँहरू चाहिँ स्वयम्भू आउनुहुन्न। उहाँहरू चाहिँ चाबेल, बौद्ध, पशुपतिहरूतिर घुम्नुहुन्छ, त्यो टाढा भएको कारणले गर्दाखेरि। अनि बाँकी 18वटा चाहिँ गुँला बाजाहरू चाहिँ दुईवटा आजकल चल्दैनन्, उहाँहरूको आर्थिक कठिनाइ कारणले, विभिन्न कारणले गर्दाखेरि पनि उहाँहरूको अहिले बन्दको अवस्थामा छ। 16वटा गुँला बाजा चाहिँ अहिले निरन्तर रूपमा चलिराखेको छ। उहाँहरू चाहिँ स्वयम्भूबाट फर्किसकेपछि सबभन्दा पछि चाहिँ मच्छिन्द्र बाल अनिवार्य आउनुपर्छ। 16वटा चाहिँ मच्छिन्द्र बालबाट निस्किसकेपछि चाहिँ आफ्नो टोलहरू लाग्छ।
पञ्चदान दीपङ्कर बुद्धसँग सम्बन्धित गुला पर्वमा बाँसुरी, धा लगायतका बाजा बजाइन्छ। यी बाजाको ताल तथा वाद्य शैलीको मौलिक महत्व छ।
यो गुँलामा हामीले बजाउँदाखेरि सबभन्दा पहिला देह ल्यायो भन्छ। देह ल्यायोबाट चाहिँ तपाईँको त्यो बाजा सुरु हुन्छ। देह ल्याएपछि चाहिँ यही बजाउनु पर्छ भन्ने चाहिँ छैन। त्यसपछि तपाईँको चो पनि बजाउन सकिन्छ, जति पनि बजाउन सकिन्छ होइन, पलेमा पर्तालहरू पनि बजाउन सकिन्छ। तर सामान्यतया देहला गरिसकेपछि तपाईँको चो बजाउने चलन छ, चो बजाउने चलन छ। अनि तपाईँको स्वयम्भूमाथिको चैत्य परिक्रमा गर्ने बेलामा त्यसलाई पनि देहला नै भन्छ। अनि स्वयम्भूबाट तल झर्दै गर्दा चाहिँ तपाईँको जति बजाउने भन्ने चलन छ, अनिवार्य जति बजाउँछ स्वयम्भूबाट फर्किँदा तल ओर्लिँदै गर्दाखेरि चाहिँ।
वाद्यशैली जत्तिकै महत्व राख्ने पर्वको अर्को पक्ष भनेको पाठ गर्नुपर्ने हो। सामान्यतया बाजा बजाएर हिँड्नेहरूले पाठ गरेको देखिँदैन, तर परम्परा भने छ। काठमाडौँको इटुम्बहालमा वज्राचार्य र शाक्यहरूले गुला पर्वका अवसरमा गरेको गतिविधिको दृश्य हो यो। स्वयम्भूबाट फर्किएपछि उनीहरू इटुम्बहाल, कागननी, सनुननी, बाकुननी, ताराननीको परिक्रमा गर्छन्।
यो पाठ तपाईँको पूर्ण रूपमा बौद्धकालीन समय लगायत बौद्ध स्तोत्रसँग सम्बन्धित हुन्छ। अनि एक ठाउँमा चाहिँ तपाईँको ब्रह्मा विष्णु महेश्वरको पनि उच्चारण गरिएको छ। यो ब्रह्मा विष्णु महेश्वरको उच्चारण चाहिँ तपाईँको यिनीहरूले पनि तिमीलाई सम्मान गरेको, तिमी त्यत्रो अब ईश्वर भएकोले हामी तिमीलाई चाहिँ पूजा गर्छौँ। हामीले मात्र पूजा गर्ने होइन कि ब्रह्मा विष्णु महेश्वरले पनि तिमीलाई पूजा गर्ने भएको कारणले गर्दाखेरि हामी अझ बढी सम्मान गर्छौँ भन्ने खालको चाहिँ एक ठाउँमा त्यो उल्लेख चाहिँ आउँछ र बाँकी चाहिँ सम्पूर्ण बुद्धसँग सम्बन्धित नै छ।
राजनीतिक, आर्थिक तथा सामाजिक विभिन्न प्रभावले गुला पर्व जस्तै कतिपय पर्वहरू हराइसकेका छन्। नेपाल मण्डलको मौलिकता बोकेका जीवन्त पर्वलाई पर्यटकहरूले पनि रुचाएका छन्। बाह्य पर्यटक यिनै संस्कार तथा सम्पदा नियाल्न आउँछन् भन्ने भनाई पर्यटन व्यवस्थापनसँग जोडिएको टिप्पणी हो। यसबेला जात्रा वा पर्व मनाउने सिप पुस्तान्तरण गर्दै जानु र पर्व चलाउन महिलाहरूलाई पनि सहभागी गराउनु पर्ने पक्षलाई ध्यान दिन आवश्यक देखिन्छ।
यो गुँला पर्वमा बजाइने गुँला बाजाहरूलाई संरक्षण गर्नको निमित्त सबभन्दा पहिला एवारनेस जागरण पैदा हुनुपर्यो। यो नेपालको पहिचान हो, यो नेपालभित्रको एउटा चाहिँ सांस्कृतिक पहिचान हो। यो पहिचानलाई बचाउनको निमित्त हामी युवा पुस्ताले युवा पुस्ता ढङ्गले चाहिँ अगाडि बढाउने कोसिस गर्ने, वृद्ध वृद्धाहरूले चाहिँ त्यही ढङ्गले आफूले शरीरले सक्ने खालको चाहिँ सहयोग गर्ने भन्ने भावना चाहिँ पैदा हुनुपर्छ। दोस्रो पक्ष भनेको तपाईँको चाहिँ आर्थिक पक्ष हो। आर्थिक पक्ष नभइकन त कुनै पनि कुरा त 21औँ शताब्दीमा अगाडि बढ्ने त कुरो भएन। भावनाले चाहिँ काम त गर्छ, तर भावनाले सम्पूर्ण कुरोलाई चाहिँ समेट्न नसक्ला। त्यसमा चाहिँ समेट्नको निमित्त आर्थिकको जरुरी भएको कारणले गर्दाखेरि हामीले तपाईँको अस्ति मात्रै असारको मसान्तमा गएको परिषदले 15 लाख रुपियाँ यो काठमाडौँभित्रको गुलाबाजा, धा गुलाबाजालाई चाहिँ 15 लाखको व्यवस्था गरेका थियौँ।
गुला पर्वलाई बाहिरी आँखाले हेर्दा बाजा बजाएर हिँडेको मात्र देखिन्छ, तर यसभित्र शान्ति, मानवता, प्रज्ञा एवं विवेकको वृद्धि लगायतका पक्ष गाँसिएका छन्। यसले सामाजिक मर्यादालाई बाँधेर राखेको पाइन्छ। यस कोणबाट यस प्रकारका पर्वलाई समाजको समृद्धिका लागि प्रयोग गर्न आवश्यक देखिएको छ।
दर्शकवृन्द, यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हामीले बिदा माग्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।